तान्जानियाबाट फिल्म डाइरेक्टर, जन्जिबार फिल्म फेस्टिभलको डाइरेक्टर ड्यानियल आउँदै हुनुहुन्छ भने तान्जानियाबाट हेल्थ मिनिस्टर पनि आउँदै हुनुहुन्छ, बुझ्नु भएन, स्वास्थ्य मन्त्री स्वयं आउँदै हुनुहुन्छ हगि। त्यसैले अफ्रिकाको रिप्रेजेन्टेसन अफ्रिकीहरूलाई बढी मात्रामा गराइए पनि केही नन अफ्रिकन जसले अफ्रिकाको निमित्त काम गरिराख्नु भएको छ उहाँहरूलाई पनि हामीले बोलाएको।
जस्तो डाक्टर मिश्र, यहाँले यो 2011बाट यो फेस्टिभल सुरु गर्नुभयो, अब यसले के के गर्दो रहेछ? अब धेरै राम्रा कुराहरू नगर्ने भए त एकपटक गर्नुहुन्थ्यो होला या दुई पटक गर्नुहुन्थ्यो होला, त्यस पश्चात यहाँले छोड्नुहुन्थ्यो होला, तर निरन्तरता दिइरहनु भएको छ भनेपछि यसले हामीलाई के के फाइदा गर्दो रहेछ, के के कुराहरू आदान प्रदान हुँदा रहेछन्, के के कुराहरू सिक्ने बुझ्ने अवसरहरू हुँदो रहेछ, के कस्तो अचिभमेन्ट भएको छ डाक्टर मिश्र?
हजुर, अब अचिभमेन्टको कुरा गर्नुहुन्छ भने त नेपालमा कलेज अफ जर्नलिजमले मिडिया स्टडिजमा अर्थात् पत्रकारिता सेक्टरमा सबभन्दा पहिला पिएचडी चाहिँ युगान्डा म्याकारेरी युनिभर्सिटीबाट हामीले ल्याएका हौँ, बुझ्नु भएन कि। हाम्रो दुईजना विद्यार्थी, एकजना विद्यार्थी र एकजना फ्याकल्टी मेम्बर शरद राई चिन्नुहुन्छ होला, नर्वेमा बसेर पिएचडी गरिराख्नु भएको छ। यो अप्रत्यक्ष रूपमा पुग्न गएको सहयोग हो कि, बुझ्नु भएन कि। प्रत्यक्ष के हो भनेर भन्न मिल्दैन, तर अप्रत्यक्ष रूपमा यसरी चाहिँ जस्तो हाम्रो कलेजको दुईटा फ्याकल्टी मेम्बरले पत्रकारिता सेक्टरमै पिएचडी गर्न पाउनु त ठुलो उपलब्धि हो नि म्याकारेरी युनिभर्सिटीसितको सहकार्यमा। त्यसै गरी college of journalism and mass कम्युनिकेसनसितको सहकार्यमा तपाईँका सञ्चारकर्मीहरू धेरै जस्तो कल्पना भण्डारी, अब गीता चौधरी, अहिले उपमेयरमा उठ्नु भएको छ सलमा खातुन, यस्ता व्यक्तिहरू पनि धेरैजनालाई हामीले नगिना झा अघि धेरै, अब म सबैको नाम लिन सक्दिनँ। कलेज अफ जर्नलिजमले 70जना विद्यार्थी र फ्याकल्टी मेम्बरलाई विदेश पठाएको छ, सबैको नाम लिन सम्भव छैन, तर उहाँहरूलाई वर्ष दिन काम गर्ने अपर्च्युनिटी, अफ्रिकामा बस्ने, अफ्रिकन कल्चर सिक्ने चाहिँ जुन अपर्च्युनिटी मिलेको छ त्यसको पछाडि निश्चय पनि केही न केही अफ्रिका फिल्म फेस्टिभलको भूमिका छ हगि।
जस्तो डाक्टर मिश्र, यो एउटा पत्रकारिता क्षेत्रमा भएको एउटा सपोर्टको कुरा भयो अथवा हाम्रो गुणस्तर विकास गर्नको लागि पनि यसले एउटा भूमिका खेल्ने नै भयो। सँगसँगै तपाईँले फिल्म फेस्टिभल भन्नुभएको छ, अब यो फेस्टिभलबाट नेपाली सिने क्षेत्रमा पनि कुनै सहयोग अथवा हाम्रो सिने क्षेत्रमा गुणस्तर विकास गर्नको लागि कुनै सपोर्ट त्यस्तो केही भएको अनुभव केही छ?
यो चाहिँ यसरी, हजुर, यो चाहिँ यस्तो हेर्नुहोस्, अब भर्खर भर्खर गरेर इस्टाब्लिस हुँदैछौँ होइन, तुरुन्तै हाम्रो नेपाली फिल्मलाई तिमीहरूले अफ्रिकामा स्क्रिन गर्नु पर्यो भन्नलाई गाह्रो छ कि पहिला त अलिकति रिलेसन बिल्डअप गर्नु पर्यो, रिलेसन इस्टाब्लिस गर्नु पर्यो, अनि न भन्ने आँट आउँछ होइन। त्यसैले यो चाहिँ अफ्रिकी फिल्मलाई मात्रै काठमाडौँमा एक्सप्लोर गर्नु होइन कि फ्युचरमा नेपाली फिल्मलाई पनि अफ्रिका जुन कन्टिनेन्ट 54वटा मुलुकलाई रिप्रेजेन्ट गरिराखेको छ ती मुलुकहरूमध्ये फिल्म इन्डस्ट्रीमा एकदम प्रभुत्व जमाएका मुलुकहरूमा लगेर हाम्रो नेपाली चलचित्र पनि प्रदर्शन गर्नु यो फिल्म फेस्टिभलको मुख्य उद्देश्य हो। अर्थात् कल्चरल एक्सचेन्ज भनौँ, बुझ्नु भएन कि, कल्चरल एक्सचेन्ज यो पहिलो एकदमै पहिलो उद्देश्य हो, ताकि हामीले अफ्रिकी फिल्म यहाँ स्क्रिन गर्छौँ र हाम्रा नेपाली फिल्म त्यहाँ स्क्रिन हुनेछन्। यसै कारण हामीले नेपाल अफ्रिका फिल्म फेस्टिभलमा आउने डेलिगेट्सहरूलाई नेपाली कल्चर देखाउनको निमित्त विभिन्न नाचहरू, नेवारी नाच डान्स भयो, अनि तामाङ सेलो, गुरुङ, नेपाली, मगर, यो सबै खालको डान्सहरू, थारू डान्स हामीले चाहिँ आयोजना गरेका छौँ र त्यो ओपनिङ डेमा हामी देखाउँछौँ होइन।
डाक्टर मिश्र, जस्तो भनौँ न, यो त अब तपाईँले भन्नुभयो कि त्यहाँभित्रको कन्टेन्टहरूको कुरा भयो, यो अझ डेप्थमा पनि कुरा गरौँला। जस्तो यही मैले फेस्टिभलकै कुरा अझ जोडिरहेको छु, जस्तो यो फेस्टिभल गर्नको लागि यहाँलाई डाक्टर मिश्रलाई सोच कसरी आएर यो नेटवर्क कसरी चाहिँ तयार पार्नुभयो, सुरुका दिनमा कसरी तपाईँले एक्सर्साइजहरू गर्नुभयो, त्यो पनि सेयर गरिदिनुहोस् न हामीलाई।
हजुर, अब सुरुका दिनमा त हेर्नुहोस्, डाक्टर मिश्र सडकबाटै अगाडि बढेको मान्छे हो। अघि हुनलाई म पिएचडी गरेको हुँ, तर म मस्कोबाट फर्कँदाखेरि एक किसिमले I was in the street अघि, न मलाई कसैले चिन्थ्यो, न मलाई कसैले गन्थ्यो, न मलाई कसैले पुछ्थ्यो। त्यो अवस्थामा 25,000 रुपियाँबाट मैले कलेज सञ्चालन गरेर आज college of journalism and mass communication 5 सेक्टरमा एन्टरप्रेनर छ अघि।
अब यही एन्टरप्रेनरसिपको सिलसिलामा मैले विभिन्न अफ्रिकी मुलुकहरूसँग सहकार्य गर्न कसरी पुगेँ भन्दा म के कुरामा चाहिँ विश्वास गर्छु भने क्रिएसन आइडियाले चेन्ज ल्याउँदो रहेछ, बुझ्नु भएन के? त्यो रेगुलर पढ्ने, डिग्री हासिल गर्ने यस्तोहरूले भन्दा पनि if you want to bring change, you need to be creative हगि। र विभिन्न आइडियाहरू तपाईँले क्रिएसन गर्नुभयो भने कहीँ न कहीँ त्यो आइडियासँग चाहिँ म्युचुअल इन्ट्रेस्ट राख्ने सर्कल भेटिन्छ। यसै गरी मैले आफ्नो विभिन्न आइडियाहरू चाहिँ एक्सर्साइज गर्दा गर्दै अफ्रिकी मुलुकहरूसँग म सहकार्य गर्न पुगेको हुँ। र मलाई सन्तुष्टि केमा छ भने म अफ्रिकालाई पहिलादेखि माया गर्ने मान्छे हो, बुझ्नु भएन कि? सुरुदेखि नै माया गर्ने मान्छे हो। मलाई 9 वर्षको उमेरमा अफ्रिकी अमेरिकनले एडप्ट गरेको थियो, जसले गर्दा म 1 वर्ष लिङ्कन स्कुलमा पढेँ। मैले पढेको युनिभर्सिटीको नाम पनि नेम्ड आफ्टर प्याट्रिस लुमुम्बा थियो, होइन? अब त्यो पनि एउटा डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोको रिभोल्युसनरको नाममा रहेकोले त्यहाँ पनि कता कता कनेक्सन भयो। अब यहाँ आएर पनि अब मैले अफ्रिकालाई नै रोजेँ, हुनसक्छ मेरो कुनै किसिमको लिङ्क थियो अघिल्लो जन्ममा, त्यसैले मलाई अहिले अफ्रिकी कल्चर र अफ्रिकी मानिसहरूसित काम गर्न विशेष मनपर्छ र मलाई माया लाग्छ त्यो कन्टिनेन्टसित चाहिँ सहकार्य गर्न।
तर तपाईँको टिममा अहिले हेर्दाखेरि जुन जुन देशका जसरी रिप्रेजेन्ट गरिरहनु भएको छ, जस्तो अब फ्रान्सबाट हुनुहुन्छ फ्रेन्च होइन, त्यस्तै अब अमेरिकन हुनुहुन्छ, पोर्चुगिजहरू हुनुहुन्छ होइन, इजिप्सियनहरू हुनुहुन्छ, भनेपछि त यो सबै नेटवर्क तयार गर्न त तपाईँलाई केही समय त लाग्यो होला नि त्यस बेला।
यस्तो हेर्नुहोस्, यो चाहिँ कस्तो भने 17 वर्षको प्रतिफल हो। 17 वर्ष मैले नन स्टप 12-13 घन्टा, तपाईँले जसलाई सोधे पनि थाहा हुन्छ, त्यसरी नन स्टप काम गर्दाखेरि कहाँबाट कसरी सफल गराउन सकिन्छ भनेर मान्छे लाग्यो भने चाहिँ सफल हुँदो रहेछ भन्ने कुराको प्रमाण हो, होइन? अब युएसए को हाम्रो त्यो जो आउँदै हुनुहुन्छ सेलिया दलास, उहाँ चाहिँ अफ्रिकन हो, होइन? अब पोर्चुगलबाट आउँदै हुनुहुन्छ, उहाँले अफ्रिकी फिल्म फेस्टिभल र अफ्रिकाको बारेमै विभिन्न एक्टिभिटिज पोर्चुगलमा बसेर गर्नुहुन्छ। चाइनाको प्रोफेसर अफ्रिकाको हेड अर्थात् अफ्रिकासँग रिलेटेड सहकार्य गर्न रुचाउने, अफ्रिकी महाद्वीपलाई माया गर्ने, यो महाद्वीपलाई माया गर्ने सर्कल जसले अफ्रिकी कल्चर र रिच जुन चाहिँ उनीहरूको भौगोलिक सांस्कृतिक एउटा डेभलपमेन्ट छ त्यसलाई चाहिँ एक्सप्लोर गर्ने र त्यसलाई विश्वमा चाहिँ चिनाउनु पर्छ। किनभने अफ्रिकी महादेशलाई कति ठाउँमा अफ्रिका भन्यो, नेपालमा सोध्यो भने सुडान कहाँ पर्छ भने they don't know हगि। त्यस कारणले यो कल्चरलाई चाहिँ एक्सप्लोर गर्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हो। तर त्यति मात्रै नभएर नेपाली कल्चरलाई पनि अफ्रिकामा एक्सप्लोर गर्नु हाम्रो प्यारलल उद्देश्य हो, बुझ्नु भएन के? यो प्यारलल उद्देश्य हो। त्यसैले अफ्रिका कल्चरलाई पहिला यहाँ एक्सप्लोर गर्न सकेको खण्डमा हामीले नेपाली फिल्म इन्डस्ट्रीलाई उता लैजान सक्छौँ के।
डाक्टर मिश्र, अब यो छैठौँ फेस्टिभल हुँदैछ, अब 5वटा फेस्टिभलको त यहाँसँग अनुभव भइसकेको छ, के छ यो व्यवस्थापन गर्नलाई कतिको गाह्रो छ, कसरी म्यानेज गरिरहनु भएको छ?
यो त हो, हेर्नु, सबभन्दा ठुलो व्यवस्थापन भनेको फिल्म जुटाउनु हो। फिल्म जुटाउन यति गाह्रो छ कि यो कुनै एसियन फिल्म फेस्टिभल गर्न सजिलो जस्तो अथवा अरू कुनै किसिमको फेस्टिभल गर्नलाई जसरी फिल्म जुटाउन चाहिँ सजिलो हुन्छ नि, यो चाहिँ पर्टिकुलरली अफ्रिकासँग रिलेटेड भएकोले हामीलाई फिल्म जुटाउन गाह्रो छ। तपाईँले अघि नाम लिनुभयो फ्रान्सको पनि उपस्थिति छ भनेर, होइन? अफ्रिका भन्नुहुन्छ, फ्रान्सको उपस्थिति। फ्रान्सले केही वर्ष केही दशक अगाडि अफ्रिकाका विभिन्न मुलुकहरूलाई कोलोनीको रूपमा राखेको थियो, तपाईँलाई थाहा छ नि। फ्रेन्च अफ्रिकी विभिन्न मुलुकहरू अफ्रिकी फ्रेन्च कोलोनी अन्तर्गत पर्थे, उनीहरूको राज्य त्यहाँसम्म पुगेको थियो। त्यसै कारण फ्रान्सको किन हामीले भेरोनिकलाई एउटा प्रायोरिटीमा राख्यौँ भने त्यो विभिन्न कोलोनीमा अहिले पनि फ्रेन्च भाषा बोलिन्छ, फ्रेन्च त्यहाँको दोस्रो भाषाको रूपमा मानिन्छ र त्यहाँ फिल्महरू जति पनि बन्छन् अफ्रिकाको बारेमा फ्रेन्च भाषामा पनि बनेका छन्। हो, यस कारणले हामीले फ्रान्सलाई पनि समावेश गरेका हौँ ताकि हाम्रो नेटवर्क चाहिँ अफ्रिकामा इन्ट्री गर्नलाई सहज होस् उहाँ मार्फत एलायन्स फ्रान्से मार्फत चाहिँ हामीले अफ्रिकी फिल्महरू ल्याउनको लागि, एक्सप्लोर गर्नको निमित्त, फिल्महरू राम्रो राम्रो छान्नको निमित्त हामीलाई सहयोग पुग्छ भनेर हामीले उहाँहरूलाई एकदम सुरुका मितिदेखि नै सहकार्यको एउटा असल मित्रको रूपमा हामीले लिएका छौँ। अब फाइनेन्सियल एस्पेक्ट चाहिँ College of Journalism and Mass Communication नोराडको partner हो। अघि नोराडले यो फिल्म आयोजना गर्नको निमित्त हामीलाई सर्टेन पैसा दिएको छ। अब सर्टेन भन्नाले हामीलाई एराउन्ड 3.5 लाख दिएको हुन्छ, 3.5 देखि 4 लाख अघि। त्यसैलाई अलिकति भरथेक कलेजले गरेर यताउता अलिअलि सहयोगहरू, साथीहरूको सहयोग यताउता जुटाएर हामीले अनि अफ्रिका फिल्म फेस्टिभल आयोजना गर्छौँ।
डाक्टर मिश्र, जस्तो अब मुभीको कुरा गर्दा या फिल्मको कुरा गर्दाखेरिमा यो फेस्टिभलमा कस्ता कस्ता किसिमका फिल्म त्यहाँ प्रदर्शन गरिन्छ? जस्तो सर्ट मुभी हुन्छ कि कुनै हलमा प्रदर्शन भइसकेका मुभी हुन्छन्, अथवा भाषा कसरी हुन्छ, सब टाइटलिङ गरिन्छ कि कसरी कस्ता मुभीहरू त्यहाँनिर प्रदर्शन गरिन्छन्, त्यो पनि बताउनु न।
अब अफ्रिकी फिल्महरू अफ्रिकामा बोलिने भाषा नेपालमा नबुझिने भएकोले त्यहाँ चाहिँ इङ्ग्लिस सबटाइटल हामीले रोज्छौँ। फिल्ममा पनि इङ्ग्लिस सबटाइटल भएका फिल्महरू हामी रोज्छौँ। नम्बर 1
भनेको सब टाइटल चाहिँ एउटा प्रमुख रूपमा त्यो चाहियो नै।
चाहियो नै एकदमै, नत्र कसैले पनि बुझ्दैन अघि। अब हामीले फिल्म रोज्दा चाहिँ फिचर फिल्म, अब डकुमेन्ट्री पनि हुनसक्छ, सर्ट डकुमेन्ट्री, जस्तो कि हामीलाई एउटा एकदमै सान्दर्भिक के लाग्यो भने नेपाल अफ्रिका भनेर भन्छौँ, कल्चरल एक्सचेन्जको कुरा गर्छौँ। यही कारणले हामीले होल्डिङ अफ the sky भन्ने चाहिँ एउटा डकुमेन्ट्री, सर्ट डकुमेन्ट्री किन राख्यौँ भन्दा नेपाली महिलाहरू यो विभिन्न कन्टिनेन्टमा गएर पर्व के अरे गगनचुम्बी हिमालहरू आरोहण गरेका थिए। तपाईँलाई थाहा छ नि यो कुरा होइन? जस्तो हाम्रो शैली बस्ने जानुभएको थियो, यो 7 जनाको टोली चाहिँ विभिन्न अफ्रिकी महाद्वीप, ल्याटिन अमेरिका, अमेरिका विभिन्न 7वटा कन्टिनेन्टमा गएर चाहिँ यिनीहरूले विश्वको सर्वोच्च के अरे त्यो कन्टिनेन्टको सर्वोच्च शिखरहरू आरोहण गरेर नेपाल फर्किए। त्यस कारणले तान्जानिया, इन्डिया र नेपाल बाट बनेको एउटा सर्ट डकुमेन्ट्री हामीले समावेश गरेका छौँ, जसको शीर्षक छ होल्डिङ अप the sky. यो चाहिँ विशेष गरी त्यही पर्वतारोहणसँग रिलेटेड छ अघि। त्यस्तै ओपनिङ फिल्म चाहिँ इजिप्टको लिटिल इगल छ। अब इजिप्ट अफ्रिकी कन्टिनेन्टभित्रै पर्छ, तपाईँलाई थाहा भएकै कुरा होला। लिटिल इगल यो पटकको ओपनिङ फिल्म हो। त्यस्तै नेपालबाट डाक्टर खाते देखाइँदैछ होइन। र फ्याटल डेस्टिनी भन्ने अर्को फिल्म छ, जुन चाहिँ एउटै आमाको दिदीभाइ चाहिँ बाउआमा छुट्टिएपछि उनीहरू अब समाजमा कहाँ कहाँ कुना काप्चामा हुर्किन्छन्, पछि उनीहरूको दुईजनाको लभ पर्छ र त्यसले कस्तो इफेक्ट पार्छ समाजमा भन्ने कुरालाई एउटा चित्रण गरिएको छ। फ्याटल डेस्टिनी भन्ने एउटा अफ्रिकी कन्ट्री र अमेरिकन मिलेर बनाइएको फिल्म हो अघि। त्यस्तै गरेर अरू धेरै फिल्महरू छन्, 8-9वटा फिल्महरू हामीले प्रदर्शन गर्दैछौँ यो अफ्रिका फिल्म फेस्टिभल।
जस्तो नेपाली मुभीको या नेपाली चलचित्रको कुरा गर्दा चाहे यो महिला पर्वतारोहीहरूको विषयका डकुमेन्ट्री हुन् या डाक्टर खाते चलचित्रको कुरा होस्, यो कसरी छनौट गर्नुहुन्छ? त्यसमा तपाईँहरूको कुनै मापदण्ड हुन्छ अथवा कसरी चाहिँ तपाईँहरूले यो फेस्टिभलमा यो चाहिँ हामी राख्छौँ भनेर छनौट गर्नुहुन्छ?
त्यसको निमित्त चाहिँ हामीले एउटा स्क्रिनिङ कमिटी बनाएका छौँ अघि। हामी चाहिँ तान्जानिया जन्जिबार फिल्म फेस्टिभल सित सहकार्य गर्छौँ अघि। उहाँहरूले हामीलाई फिल्म पठाउनुहुन्छ नेपालमा स्क्रिन गर्नको निमित्त। त्यस्तै हामीले विश्वका अन्य अफ्रिकी मुलुकहरूबाट फिल्महरू जुटाउँछौँ भन्नु पर्यो, किनभने यो एकदमै गाह्रो छ। त्यसैले अब हातमा परेका 40-50वटा फिल्महरू कति हुन्छन् ती मध्येबाट स्क्रिनिङ कमिटीले यी फिल्महरू सेलेक्सन गर्दछ।
जस्तो यो तान्जानिया जन्जिबार फिल्म फेस्टिभल र हाम्रो फिल्म फेस्टिभलको कन्टेन्टहरू, त्यसको उद्देश्यहरू अथवा तरिकाहरू यी सबै उस्तै हुन् अथवा के फरक छन्?
यसमा के हो भने मुख्य हाम्रो उद्देश्य चाहिँ अफ्रिकाको बारेमा पोजिटिभ मेसेज जाने खालका फिल्महरू हामीले स्क्रिन गर्नु हो होइन। त्यसैले जन्जिबार फिल्म फेस्टिभलसित सहकार्य गर्दा हामीले उहाँहरूलाई भन्छौँ नै, हामीलाई अफ्रिकाको बारेमा पोजिटिभ मेसेज जाने, अहिले अफ्रिकाले जुन किसिमको डेभलपमेन्टमा फड्को मारिसकेको छ। नेपाल जहीँको त्यहीँ छ, तर अफ्रिकाका विभिन्न मुलुकहरूले एउटा चाहिँ विकासमा फड्को मारिसकेका छन्। जस्तै इथियोपिया हेर्न सक्नुहुन्छ तपाईँ, होइन, युगान्डाकै कुरा गर्दा पनि तपाईँले त्यहाँ चाहिँ धेरै विकास भएको पाउनुहुन्छ। भनेपछि एउटा पोजिटिभ मेसेज जाने फिल्महरू हामीलाई पठाइदिनुहोस् भन्छौँ हामी, उहाँहरूले त्यही अनुसार पठाइदिनुहुन्छ र हामीले अरू कन्ट्रीबाट पनि फिल्म मगाउँछौँ र त्यसमध्ये एउटा पोजिटिभ मेसेज जाने खालका फिल्महरू राम्रो, जुन हाम्रो समाजमा त्यसले चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट पार्छ, त्यस्तो फिल्मलाई स्क्रिनिङ कमिटीले सेलेक्सन गर्छ।
डाक्टर मिश्र, अब अलिकता प्रोग्रामको कुरा गरौँ। अघि मैले प्रोग्रामको कुरा गर्दाखेरि अर्को प्रसङ्गतर्फ लगेको थिएँ। जस्तो असोज 2 गते यहाँहरूको फेस्टिभल सुरु हुन्छ, 3 दिने फेस्टिभल हो।
हजुर,
अब अलिकता सुरुमा कुन मुभी हामीले देखाउँछौँ अथवा प्रदर्शन गर्छौँ, त्यसपछि के हुन्छ अलिक थोरै कुरा त यहाँले पनि अहिले गर्नुभयो। जस्तो असोज 2 गतेदेखि 3 दिनसम्म यहाँहरूको यो फेस्टिभल कसरी जान्छ, अब यसको बारेमा पनि बताइदिनुहोस् न।
अब यो फेस्टिभलको आयोजना रसियन कल्चर सेन्टरमा गरिँदैछ। अनि पहिलो दिन चाहिँ ओपनिङ सेरिमोनी हुन्छ। हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रमुख अतिथि हुनुभएको छ अघि। त्यसपछि हाम्रो होल्डिङ अफ the sky कार्य अर्को डकुमेन्ट्री, सर्ट डकुमेन्ट्री भनौँ, अब जे भनौँ, त्यो फिल्म सुरु हुन्छ र पूर्व प्रधानमन्त्रीज्यूबाट अफ्रिका नेपाल रिलेसनलाई अझ मजबुत बनाउन र यसमा ठुलो भूमिका खेल्नुहुने विभिन्न अफ्रिकी देशका महानुभावहरूलाई उहाँहरूले प्रशंसा पत्र पनि वितरण गर्नुहुन्छ। त्यस्तै हामी पञ्चकन्याबाट स्वागत गर्छौँ, किनभने हामी हाम्रो कल्चर पनि विदेशी अतिथिहरूलाई देखाउन चाहन्छौँ। नौमती बाजा बज्छ अघि। त्यस्तै अफ्रिकाको फेसन सो पनि हुन्छ। अफ्रिकीहरूले कस्तो कपडा लाउँछौँ भनेर हामीले त्यो लगाउँछन् भनेर त्यो फेसन सो पनि आयोजना गरेका छौँ। त्यसै गरी नेपाली, मैथिली, गुरुङ, नेवारी, तामाङ, मगर डान्स हामीले राखेका छौँ। उनीहरूलाई हाम्रो कल्चर बारेमा पनि जानकारी दिलाउनु पर्यो भन्ने उद्देश्यले हामीले यी प्रोग्रामहरू राखेका छौँ। र सेकेन्ड डेमा नथिङ is going on भन्ने युगान्डाको एउटा असाध्यै नेपालको कन्टेक्समा मिल्दोजुल्दो एउटा फिल्म छ, जुन चाहिँ एनजिओहरूको एक्टिभिटीसँग चाहिँ यो अलिकति रिलेटेड छ। युगान्डामा एनजिओहरूले कसरी काम गरिराखेका छन्, कस्तो प्रभाव पारेका छन्, यो बारेमा बनाइएको फिल्म हो यो अघि।
हजुर हजुर डाक्टर मिश्र।
अनि त्यस्तै सिलिकन भ्याली छ, युएसए र चिचुवाले बनाएको, संयुक्त रूपमा बनाएको फिल्म हो यो।
डाक्टर मिश्र, अब अलिकता मैले तपाईँको पत्रकारिताको कुरा गर्न चाहेँ। जस्तो यहाँले रसामा पत्रकारिता विषयमा मास्टर्स गर्नुभयो र आफ्टर मास्टर्स यहाँले पिएचडी पनि गर्नुभयो होइन, विद्यावारिधि पनि कम्प्लिट त्यहीँबाट गर्नुभयो र त्यस पश्चात यहाँले रेडियो मस्कोमा एज अ न्युज रिडर र एज अ ट्रान्सलेटरको रूपमा 6 वर्ष त्यहाँ काम पनि गर्नुभयो,
हो हो हो, म विद्यार्थी हुँदै काम गरेको हो, विद्यार्थी।
भनेपछि अलिकता हाम्रो यहाँको जुन पत्रकारिता विषय जुन हिसाबमा जुन तरिकाले हाम्रा कोर्सका ती कन्टेन्टहरू जे जस्ता छन् होइन, जसरी अध्यापन गराइन्छ यहाँ ती र त्यहाँ के केही फरक छ र त्यस्तै गरिकन यो त्यहाँको मिडिया र यहाँको मिडिया पनि यहाँले नजिकबाट बुझ्नु भएको छ, के फरक रहेछ हाम्रो र उनीहरूको तरिकाहरू?
अब हेर्नु, फरक भन्नाले एकदम फरक छ। किन फरक छ भन्दा त्यो कम्युनिस्ट शासन हुँदाखेरि म पढ्न गएको थिएँ, अहिलेको जस्तो लिबरल मुलुक थिएन रसिया त्यतिखेर। पुरा ब्रेजनेभ हुँदाखेरि म रसियामा पढ्न गएको थिएँ। त्यतिखेर चाहिँ तपाईँको अब कम्युनिस्टहरू कस्ता हुन्छन्, एकतन्त्री शासनमा विश्वास गर्ने, उनीहरूले फ्रिडम अफ एक्सप्रेसन र प्रेस फ्रिडमलाई उनीहरूले त्यो एउटा हाम्रो नागरिक अधिकार हो भनेर स्वीकार गर्दैनथिए, बुझ्नु भएन के? त्यसै कारण अब रसियाको नेसनल न्युजले जे बोल्यो, न्युज एजेन्सीले जे लेख्छ, त्यहाँको राष्ट्रिय दैनिक अर्थात् कम्युनिस्ट पार्टीको मुखपत्रले जे छाप्छ, बाँकी सबै पत्र पत्रिकाले तिनै कुरालाई फलो गर्नु पर्थ्यो अघि। र हामीले पढ्दाखेरि कस्तो थियो भन्दाखेरि हामीलाई विशेष गरी सोसियलिजमकै बारेमा बढी ज्ञान दिलाइन्थ्यो। सोसियलिस्ट ओरिएन्टेड कन्ट्रीहरूमा पत्रकारिता कसरी डेभलप भइराखेको छ ती बारेमा पढाइन्थ्यो। अन्डर डेभलप कन्ट्रीमा पत्रकारिता कस्तो छ त्यो बारेमा छुट्टै हाम्रो चाहिँ कोर्स हुन्थ्यो। त्यस्तै सोसियलिस्ट कन्ट्रीमा पत्रकारिता कस्तो छ, पत्रकारिताले कसरी डेभलप गरिराखेको छ, यसरी हामीलाई चाहिँ विशेष गरी सोसियल ओरिएन्टेड र सोसियलिस्ट कन्ट्रीको पत्रकारिता बारेमा चाहिँ विशेष फोकस गरेर हामीलाई पत्रकारिता पढाइन्थ्यो भने रसियाको पत्रकारिताको कुरा गर्दा हामीलाई कम्युनिस्ट पार्टीकै एउटा भनौँ न उसको पोलिसी, उसको चाहिँ नीति, उसके त्यस्तै बारेमा हामीलाई बढी जानकारी दिने उद्देश्यले पत्रकारिता बढी फोकस गरेर पढाइन्थ्यो।
डाक्टर मिश्र, हामीले यो कार्यक्रममा हाम्रा श्रोताका पनि हामीले प्रश्नहरू लिने गरेका छौँ, तर आज विषय अलिकता फरक छ। हामीले प्राय गरिकन राजनीतिक विषयहरूसँग नै हामीले बढी केन्द्रमा रहेर हामीले कुराकानी गर्दै आएका छौँ। हामीले 4006526 टेलिफोन लाइन हामीले खुला गरेका छौँ र यदि हामीले सुनिरहने श्रोतालाई यदि यो फिल्म फेस्टिभल र उहाँको विषयमा केही जिज्ञासा छ भने अवश्य पनि हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ र डाक्टर मन्जु मिश्रलाई आफ्नो प्रश्न या जिज्ञासा राख्न सक्नुहुन्छ। हाम्रो टेलिफोन लाइनमा कोही आउनु भएको छ, म उहाँलाई स्वागत गर्छु। डाक्टर मिश्र, हेलो,
हजुर
हजुर नमस्कार,
नमस्कार। कहाँबाट को बोल्नुभयो हजुर?
बौद्धबाट शुक्रबार थापा।
थापाज्यू, तपाईँको प्रश्न के छ डाक्टर मिश्रलाई?
डाक्टर साहब नमस्कार।
नमस्कार। तपाईँ त मेरै एरियाको पर्नु भएको छ।
हजुर
हो, म बौद्धकै हो।
हजुर, खास गरेर हजुरले जो प्रोग्राम ल्याउनु भएको छ अति उत्तम छ।
हजुर
तैपनि मलाई के लाग्यो भने यसले यो प्रोग्रामले हाम्रो नेपाललाई विश्वमा पहिचान गराउने नै छ र खास भित्री त के हो थाहा छैन, तर हजुरको यो प्रोग्राम सुन्दाखेरि मलाई लाग्छ यो देशको भ्रष्टाचारी समाप्त पार्नु पनि यही पाराले गर्नु पाएदेखि हुन्थ्यो कि जस्तो लाग्छ।
हजुर।
हामीहरू सदादिन रेडियोमा बोल्छौँ, नेताहरूलाई भन्छौँ, घोच्छौँ, तर उहाँले कुनै पनि सुनाइ भएन। देशको हालत झन् झन् तल झन् तल झन् तल गइरहेछ। हाम्रो त देश चाहिएको छ, यो नेताहरूभन्दा देश चाहिएको छ, तर देश बनाउने नेता नै पाइएन। यसको लागि केही गर्नुपर्छ कि हजुरबाट सुन्नु पाइन्छ कि? धन्यवाद।
अब हेर्नुहोस्, तपाईँले मेरो व्यक्तिगत कुरा सुन्नुभयो भनेदेखि तपाईँ एकदमै सायद छक्क पर्नुहुन्छ होला अघि, किनभने म भिन्न धार राख्छु। म के कुरामा विश्वस्त छु भने नेपाल जस्तो सानो मुलुकमा 800 सांसद सङ्घीयतामा प्रवेश गरिसक्दा पनि 800 सांसद हाम्रो देशले धान्न सक्छ सक्दैन? पहिलो प्रश्न। अघि 800 सांसद र अहिले हाम्रो तपाईँले देखिराख्नु भएको छ संसद सङ्ख्या नै 601 पुगिसक्यो। अघि यी 601 का तपाईँ मल्टिप्लाई गर्दै जानुहोस्, सल्लाहकार, ड्राइभर, पिए, घर भाडा सबै मल्टिप्लाई गर्दै जानुहोस् भने यो सानो मुलुकको निमित्त यो सबै असम्भव हुन्। मेरो निमित्त मैले देखेको कुरा चाहिँ यो सबै असम्भव हो। अघि यसलाई तपाईँले जति सकेको एकदम सानो सङ्ख्यामा चाहिँ पारदर्शी हिसाबले तपाईँले मुलुकमा एउटा चाहिँ शासन पद्धति स्थापन गर्नुभयो भने चाहिँ यो देश विकासमा अगाडि लम्कन सक्छ। तर यसरी तपाईँले चाहिँ 70-80वटा पार्टी अनि 800-900 हजारको हिसाबमा चाहिँ हाम्रा सांसद र मन्त्रीहरू सबै हुने हो भने यो देशमा यति थोरै के अरे यति धेरै मन्त्रीहरू हरेक मन्त्री भ्रष्टाचारी छन् भने नेपालको अधिकांश व्यक्तिले पे गरेको ट्याक्स र यो देशको विकासमा खर्च हुने पैसा हामीले हाम्रा सांसदको हेरविचार, उनीहरूलाई सहुलियत, उनीहरूलाई एकदम राम्रो वातावरण र सुरक्षा प्रदान गर्नको निमित्त मात्र खर्चन्छौँ। त्यस कारणले म के भन्छु भने यो देश यति सानो मुलुकमा 601 800 सांसद र सङ्घीयतामा का मन्त्रीहरू जोडिँदाखेरि सङ्घीयतामा गइसकेको हाम्रो मुलुकको मन्त्रीहरू समेत जोड्दाखेरि हजारको सङ्ख्यामा पुग्ला सायद सम्पूर्ण यो ब्युरोक्रेटिक अर्ग्यान रुल गर्ने यो देशको व्यक्तिहरू। र यति धेरै सङ्ख्यामा यदि रुल भइराखेको छ भने अझ त्यहाँ भ्रष्टाचारीको सङ्ख्या कति बढ्ला। त्यस कारणले यहाँ जति सङ्ख्या कम चाहिँ हाम्रो पार्लियामेन्टमा सदस्य सङ्ख्या रहनु पर्यो र मन्त्रीको सङ्ख्या पनि देशलाई आवश्यकताभन्दा बढी चाहिँ थोपर्ने काम हुनु भएन। अहिलेको राज्य मन्त्रीहरू केलाई चाहियो तपाईँलाई? खुसी पार्नलाई कि देश विकास गर्नलाई?
डाक्टर मिश्र, अब यो हाम्रो मुलुकले धान्ने भन्दा धेरै भयो, यो राजनीतिक कुराहरू भए। अब मैले फेरि यता पत्रकारिता र यो चलचित्रकै कुराहरू गर्न चाहेँ। जस्तो तपाईँले एज अ एक्जिक्युटिभ फाउन्डर पत्रकारिता विषयमा मास्टर्सको अध्यापनको सुरुवात गर्नुभयो होइन?
हो। हो,
अब सुरुवात गर्नुभयो, आज यतिका वर्ष हामीले पनि यात्रा गर्दै आइरहेका छौँ, होइन? अब जसरी विगतमा सम्झने हो भने जसरी पत्रकारिता विषय पढ्ने मान्छेहरू, त्यसका विद्यार्थीहरू धेरै कम भेटिन्थे भने अहिले त अब धेरै नै देखिन थालिएको छ।
हजुर
अझ कतिलाई त अब पत्रकारिता पढेपछि सञ्चार माध्यममा, सञ्चार गृहहरूमा काम गर्दाखेरि राम्रो हुन्छ भन्ने एउटा त्यो ट्रेन्ड पनि विकास हुँदै गएको छ।
हजुर।
डाक्टर मिश्र, के भन्नुहुन्छ, यहाँले सुरु गरेको अवस्था, यहाँले मस्को रेडियोमा काम गर्नुभयो, त्यहाँ PhD गर्नुभयो रसियामा, त्यस पश्चात यहाँ एज अ एक्जिक्युटिभ फाउन्डर भएर कलेज पनि सञ्चालन गर्नुभयो, एमए को पत्रकारिता विषयको सुरुवात पनि गर्नुभयो अध्यापन गराउन, र आजको दिनमा आउँदा हामीले के साँच्चै फड्को मारिरहेका छौँ कि हामी पनि काहीँ अलमल अलमल भएर बसिरहेका छौँ? यहाँको अनुभवले के बताउँछ?
मेरो अनुभवले अहिले पत्रकारिता सेक्टरमा सङ्ख्याको वृद्धि भएको छ, तर गुण चाहिँ खस्कँदो छ। बुझ्नु भएन कि?
किन खस्क्यो त? सङ्ख्या मात्रै वृद्धि हुने।
हगि सुन्नुहोस्, अब यहाँ पत्रकारिता सेक्टरमा मैले सुरु गर्दा चाहिँ मानिसहरू साँच्चै पत्रकारितामा एमए गर्न पढ्न रुचाउँथे, बुझ्नु भएन कि?
अनि
किन त्यतिखेर मास्टर्स लेभलको पढाइ नै हुँदैन थियो। त्यसै कारण त्यो एउटा यस्तो चार्म थियो कि मान्छेहरू मेहनत गरेर पढ्थे, होइन? मेहनत गरेर चाहिँ एउटा क्लासमा आएर चाहिँ रेगुलर बस्ने सिक्ने उनीहरूको चाहना हुन्थ्यो। अब अहिले 17 वर्षको दौडानमा के देखियो भने तपाईँको एफएमको सङ्ख्या नि यति धेरै, तपाईँको एफएम टेलिभिजन त्यति नै धेरै, टेलिभिजन टिकाउनु त झन् कति गाह्रो पर्छ। तपाईँ इमेज टेलिभिजनमा काम गर्नुभएको छ, उहाँको त्यहाँको इन्भेस्टरलाई सोध्नुभयो भने थाहा छ कति गाह्रो छ त्यो टेलिभिजन टिकाउनलाई। पत्र पत्रिकाहरू त्यस्तै गाह्रो गरेर टिकिराखेका छन्। झन् अनलाइन मिडिया अहिले नेपालमा च्यालेन्जकै रूपमा प्रिन्ट मिडियालाई अगाडि आइराखेको छ भने यस्तो अवस्थामा सङ्ख्या चाहिँ तपाईँको यति धेरै छ कि तर त्यसमा क्वालिटी कन्ट्रोल हुन सकेको छैन हगि। यसकारण मैले के देखिरहेको छु भने अहिले पत्रकारिताको विकास राम्रो गरी हुनुको सट्टा अथवा राज्यको चौथो अङ्गको भूमिका खेल्नुको सट्टा यो मिसन ओरिएन्टेड, पार्टी ओरिएन्टेड, बुझ्नु भएन कि बिजनेस ओरिएन्टेड र स्वतन्त्र रूपले काम गर्न चाहने गरेर मैले 3-4 किसिमको पत्रकारिताको यहाँ विकास भएको देखेको छु। त्यसै कारणले यसले राज्यको चौथो अङ्गको भूमिका निर्वाह गर्नुको सट्टा अहिले कैयौँ कैयौँ सेक्टरमा यसले नेगेटिभ इम्प्याक्ट पनि पारिराखेको छ, बुझ्नु भएन। इन्फर्मेसन दिनुको मतलब मिसइन्फर्म गर्नु होइन। जसले पनि अनलाइन खोल्न पाउने, जसले पनि पत्रिका दर्ता गराउन पाउने, जसले पनि त्यहाँ क्वालिटीको कुरा कसरी निकाल्नुहुन्छ अनि पेमेन्ट श्रमजीवी ऐन कसरी लागू गर्नुहुन्छ? तपाईँ भन्नुहोस् न, कसरी लागू गर्नुहुन्छ? एउटा हो र यति सानो मुलुकमा यति धेरै पत्र पत्रिका के अरे इन्डियाभर 300 रेडियो, नेपालमा 600 को हाराहारीमा दर्ता भइसकेका छन्, चालु कति छन् अब त्यो त गन्नै पर्छ, 400-500 कति चालु छ। तपाईँ भन्नुहोस्, अनि त्यसमा काम गर्ने पत्रकारले राम्रो तलब पाउँछ, राम्रो तलब पाए पो उसले राम्रो कुराहरू, राम्रो न्युज पस्कन्छ त जनता समक्ष।
डाक्टर मिश्र, अब भनेपछि जस्तो हामी व्यावसायिक रूपमा अगाडि बढ्न र हाम्रो व्यावसायिकतालाई अझ बलियो बनाउनको लागि जस्तो अब छन् नि त सम्बन्धित रिलेटेड कुराहरू छन् कि, जस्तो नियमन निकायका कमी कमजोरी हुन् कि, सञ्चार गृह आफैमा चाहिँ कमजोर हो कि, या सञ्चारकर्मी आफैले लत्तो छाड्या हुन् कि?
हो,
किनभने सञ्चार मन्त्रीले भर्खर 2 दिन अघि मात्र भन्नुभएको थियो ठुला मिडियालाई व्यवस्थित गर्छौँ र सानालाई संरक्षण गर्छौँ भनेर भन्नुभएको थियो, तर त्यो अब व्यवहारमा हेर्न त बाँकी नै छ, होइन?
अनि त्यो सम्भव छैन।
अब यी जुन निकायहरू छन् नि, नियमन निकायको आफ्नो भूमिका होला, सञ्चार गृहको आफ्नो सोच र भिजन भूमिका होला, सञ्चारकर्मीले कसरी जानुपर्ने भन्ने उनीहरूको कुराहरू हो। यो हामी आफ्नो ठाउँमा चाहिँ के सही काम गरिरहेछौँ त? यहाँको अनुभवमा के देख्नु भएको छ?
सुन्नुहोस्, मलाई सोध्नुहुन्छ भने यहाँ पत्रकारिताको लाइसेन्स सूचना विभागबाट जो सुकैले पाउँछ, एउटा व्यापारीले पनि पाइराखेको छ अघि। भनेपछि मैले चाहिँ के चाहन्छु भने सरकारी स्तरमै एउटा दह्रो नियम कानुनको व्यवस्था हुनु पर्यो, जसले गर्दाखेरि फर इक्जाम्पल बागमती अञ्चलका जनतालाई सुसूचित गर्नको निमित्त कतिवटा टेलिभिजन, रेडियो, कति पत्र पत्रिका अनलाइन चाहिन्छ, एउटा नियम कानुनको व्यवस्था होस् न, ठोस नियम कानुनको। अब जसलाई पनि आफ्नो मान्छे ठानेर दिएपछि अनि यो पत्रकारिता चाहिँ पत्रकारिता नभएर के हुन्छ त?
डाक्टर मिश्र, अब यहाँले आज हामीलाई समय दिनुभयो होइन, यहाँको नेपाल अफ्रिका फिल्म फेस्टिभल, अब समयको नि पाबन्दी छ नि त, नभए कुराकानी त अझै तपाईँसँग लामो हुन्थ्यो।
हजुर।
फिल्म फेस्टिभल अब यो छैठौँ राम्रोसँग तपाईँको जाओस् होइन, यतिका विषयमा हामीलाई जानकारी गराइदिनु भयो। हाम्रा एकजना श्रोता साथीको जिज्ञासालाई पनि राजनीतिक रूपमा यहाँले उत्तर पनि दिनुभयो, समय दिनुभयो, कुराकानी गरिदिनु भयो, यहाँलाई म धेरै धेरै धन्यवाद भन्छु।
हजुर। हजुर हुन्छ, यहाँलाई पनि मेरो तर्फबाट मेरा विचारहरू राख्ने मौका दिनुभयो। इमेज एफएम परिवार लगायत तपाईँलाई धेरै धन्यवाद।
उहाँ थियो डाक्टर मंजु मिश्र र उहाँले नेपाल अफ्रिका फिल्म फेस्टिभल छैठौँ फेस्टिभलको आयोजना गर्दै हुनुहुन्छ। असोज 2 गतेदेखि 3 दिने फेस्टिभल हो यो र यसमा Tanzania, China, Norway, Uganda, France, USA, Portugal, Egypt, Democratic Republic Congo, Nigeria र सँगसँगै युकेबाट प्रतिनिधित्व गरेर यस फेस्टिभलमा सहभागी हुँदैछन्। यतिका मुलुकका व्यक्तिहरू, यतिका मुलुकबाट फिल्महरू यहाँ प्रदर्शन हुँदैछन् रसियन कल्चर सेन्टरमा। र यो फिल्म फेस्टिभल के हो र यसले हामीमा एक आपसमा, देशहरूमा एक आपसमा के कुराहरू एक्सचेन्ज हुन्छ र सँगसँगै उहाँले नेपालमा पहिलो पटक पत्रकारिता विषयको एमए मास्टर्स अध्यापनको सुरुवात पनि उहाँले गर्नुभएको र अहिलेसम्म हाम्रो पत्रकारिता क्षेत्रमा, सञ्चार क्षेत्रमा के कस्ता प्रगतिहरू अथवा हामी कुन ठाउँमा छौँ, कहाँ गइरहेका छौँ, यो खालको समीक्षा पनि उहाँबाट लियौँ। हवस् त, कार्यक्रम सवाल जवाफ आजलाई यति नै। हामीले राजनीतिकभन्दा अलिकति पृथक विषय उठान गरेका थियौँ। हामीले प्राविधिक मित्र बुकेश र अनिस दुवैलाई धन्यवाद भन्दै आजको कार्यक्रम सवाल जवाफबाट म सञ्जीव पनि बिदा हुन्छु। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।